दर्शकवृन्द, माया मारिसकेका कविता तामाङ यति बेला हेर्नुहोस् त बाँचेर आएका छिन्। दर्शकवृन्द, सम्पूर्ण गाउँलेदेखि लिएर सम्पूर्णले माया मारिसकेका है, यस्तो अवस्थाको बेहोस भएका कविता तामाङ भर्खर मात्रै काठमाडौँ उपचार सकिएर काठमाडौँ विमानस्थलबाट विराटनगर विमानस्थल अवतरण भयो। त्यसपछि हामी नेपाल टारमा आएका छौँ। नेपाल टार उहाँको घर निर्माण भए ठाउँमा भिडियोलाई हेर्नुहोला र उहाँको घर निर्माण भए ठाउँमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, खुसीको खबर, कविता तामाङ बाँचेर आइन्, तर हेर्नुहोस् घर भने लथालिङ्गै। हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, यहाँ अलिकति उठाइएको छ जक्कै भने यता यता हेर्नुहोस्, यहाँ सबै चाहिँ ब्लकहरू लथालिङ्गै छ। यो स्थगित भयो है। स्थगित हुनुको कारण के हो त? हेर्नुहोस्, हामीले हेर्नुहोस् उहाँको घर निर्माणको लागि हामीले खर्च छुट्याइसकेको थियौँ। यतिले चाहिँ घर बन्छ भनेर सबैजना हामी खेम सर, हाम्रा चाहिँ श्याम सर सबैजना भएर यहाँनिर चाहिँ हाम्रो बिग सर सबैजना भएर चाहिँ हामीले यतिले पुग्छ है भनेर चाहिँ हामीले ठिक्क घरको खर्च छुट्याएका थियौँ। स्वदेश विदेशबाट सहयोग गर्नुभएको रकम ठ्याक्कै बचाएर राखेका थियौँ। उहाँको कविता तामाङको मुटुको बल पनि अपरेसन भयो। त्यस भइसकेपछि त्यहाँ पनि धेरै खर्च भयो र त्यहाँबाट छुट्याएर ल्याएको चाहिँ खर्चहरू हामीले घर निर्माणको लागि छुट्याएर राखेका थियौँ। तर एक्कासी घर बनाउँदा बनाउँदै कविता तामाङ ढलिसकेपछि घोपा क्याम्प पुर्याइयो। घोपा क्याम्प पुर्याएपछि घोपा क्याम्पले पनि उपचार गर्न सकेन। त्यसपछि तत्काल काठमाडौँ नलगेको भए यति बेला कविता तामाङ यो संसारमा रहन्थ्यो कि रहँदैन थियो। त्यो सबै हेर्नुहुने, जान्नुहुने, चाहिँ देख्नुहुने हाम्रो श्याम सर हुनुहुन्छ। श्याम सरले भनेअनुसार अघि भर्खर मात्रै हामी एयरपोर्टबाट आउँदै गर्दाखेरि हामीले तत्काल कविता तामाङलाई काठमाडौँ नपुर्याएको भए पक्कै पनि हामी कविता तामाङलाई देख्नु पाउँदैनथ्यौँ होला भनेर भन्नुभयो। त्यो कुरा सुन्दा हामीलाई एकदमै भावुक बनायो र अहिले चाहिँ राम्रो छ कि उहाँ भर्खर मात्रै आइपुग्नु भयो, स्वास्थ्य राम्रो छ। र हेर्नुहोस् यस्तो हालत भइरहेछ अहिले घर, जति पनि उहाँको घर बनाउनको लागि राखेको रकम सबै सकियो है उपचारको क्रममा है। उहाँलाई 9 दिन त आइसियुमै राख्यो र अहिले यस्तो समस्या भइसकेपछि हेर्नुहोस् अब यो घर कसरी निर्माण गर्ने, कसरी बनाउने, सबै चिन्तामा छौँ अहिले। हेर्नुहोस्, अब हेर्नुहोस् यस्तो स्थगित भयो कि पैसै नभएको कारणले मिस्त्रीहरू पनि आउनु छोडे है, सिमेन्टहरू पनि सकियो, सबै यहाँ बालुवाहरू पनि अब कसले ल्याउने, पैसा नभएपछि उपचार सबै उपचारमा सकिएपछि त्यस कारणले गर्दाखेरि पक्कै पनि यो भिडियो सक्दो सेयर गरी सहयोगी मनसम्म पुर्याइदिनुहुन्छ भन्ने हामी पूर्ण आशा गर्छौँ। र सक्नुहुन्छ भने यो वाल लाउनको लागि तपाईँहरूले एक एकजनाले थोरै थोरै खर्च पठाउनु भयो भने, एउटा एउटा चाहिँ यो ब्लक थप्नुभयो भने पनि, सिमेन्ट किन्ने पैसा आयो भने पनि पक्कै पनि हामी श्रमदान गरेर उहाँको घर उठाइदिनेछौँ, निर्माण गरिदिनेछौँ। पक्कै पनि हेर्नुहोस् यस्तो बिजोग अब घर बनाउने भनेर राखेको चाहिँ सबै सामानहरू यस्तो बिजोग गरी हामी देखिरहेका छौँ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण माझ पुर्याइदिनु होला। एकदम सिरियस कविता तामाङ यति बेला निको भएर आइसकेकी छिन्। हामी उहाँलाई सुस्वास्थ्यको लागि कामना गर्न चाहन्छौँ। ठिक भयो?
उम्,
हाँ? अहिले के दुख्छ?
भयो। हजुर, दुख्दैन अहिले।
अहिले के दुख्छ? केही दुख्दैन?
उहुँ,
ए राम्रो भएर आयो। अब के गर्ने हो? हाँ?
अब आराम।
हो,
11 दिन भयो होइन?
11 दिन होइन?
आराम गर्ने कि अब गएर घर बनाउने हो?
भात दह्रो खानुपर्छ है अब त, अस्तिको जस्तो बिरामी हुनु हुँदैन नि।
हाँ?
आराम गर्ने।
अस्ति अर्कै ड्रेसमा थियो, आज अर्कै ड्रेसमा छ नि कविता फेरि।
आराम गर्ने हो। अब घर बनाउनु पर्ने हो नि त गएर, कहाँ आराम गरेर हुन्छ, हो कि होइन?
अन्त अब त काम
अब ढुङ्गा बोक्ने
हुन्छ नबक्ने नबक्ने,
है, नबोक्ने? यता बोकाउनुपर्छ। हाम्रो रेखा थापा जस्तो देखिनुहुन्छ उहाँ, उहाँलाई बोकाउनुपर्छ। रेखा थापा जस्तो देखिनुहुन्छ त उहाँ। हो,
उहाँले बोक्नुहुन्छ ढुङ्गा होइन?
उहाँलाई बोकाउने हो ढुङ्गा हुन्छ।
हुन्छ।
पक्कै पनि दर्शकबिन यति बेला हामी विराटनगर विमानस्थलमा आइपुगेका छौँ। कविता तामाङ चाहिँ एकदम सिरियस अवस्थामा चाहिँ हाम्रो श्याम बहादुर भुजेल सरले चाहिँ इमर्जेन्सी चाहिँ काठमाडौँ उपचारको लागि लिएर जानुभएको थियो र यति बेला हेर्नुहोस् उहाँको सुस्वास्थ्य राम्रो भएको छ।
सुस्वास्थ्यको कामना गर्छौँ। र उहाँ काठमाडौँबाट निको भएर आउनुभएको छ। एकदमै गम्भीर अवस्था, एकदम सिरियस अवस्थाको मान्छेलाई निको पारेर ल्याउनु भएको छ हाम्रो श्याम सरले। र पक्कै पनि सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णले चाहिँ उहाँको सुस्वास्थ्यको बारेमा अझै पनि कामना गरिदिनु होला। र अब हामी नेपाल टार जानेछौँ र लथालिङ्गै भएको घर निर्माणतिर हामी लाग्नेछौँ। तर दर्शकबिन हेर्नुहोस्, घर निर्माण गर्दा गर्दै कविता तामाङ यसरी बिरामी भइसकेपछि उहाँको उपचारको लागि सबै पैसाहरू खर्चहरू सकिसकेपछि यति बेला घरलाई कसरी बनाउने भनेर हामी अन्यलमा पनि परिरहेका छौँ। र हामी अब जानेछौँ नेपाल टार। र ल बस्नु, यता हो यो गाडी हो, यो यता बस्नु हो, त्यो खोल्नु हो त्यो।
बसौँ।
दर्शकबिन, म यो पनि जानकारी गराउन चाहन्छु कि खेम देवान सरले 41 लाखको कार किन किने त? हेर्नुहोस्, यसरी नै दुखी गरिब बिरामीहरूलाई चाहिँ बोक्नको लागि हो। हेर्नुहोस्, आज कविता तामाङलाई लिएर विराटनगर एयरपोर्टबाट हामी नेपाल टार जाँदैछौँ, किनकि यसरी नै हामीले चाहिँ बिरामीलाई बोक्नको लागि यो कार किनेका हौँ पनि भनेर तपाईँहरूमाझ हामी जानकारी दिनेछौँ।
है। अरे अब घर बनाए हो विक्रम सर, पिताले हस्पिटलमै सकि के गर्ने त हौ?
हजुर सकि अब के गर्ने के गर्ने,
श्याम सर के गर्ने?
हजुर सर, अब एकदम खै के गर्ने गर्ने भनेर हामी अन्यलमा छौँ होइन। त्यही पनि अब स्वदेश विदेशबाट बिचरा अब कविता नानीको लागि केही सोधिदिनुहुन्छ होला दर्शकहरूले भन्ने पनि लागेको छ है।
हजुर हजुर हजुर, हामी त्यही आशा गरौँ है।
हजुर हजुर
ल अब हामी लागौँ है नेपाल टार। र हाम्रो कति मुनिको जग चाहिँ उठिसकेको छ नि सर,
हजुर हजुर, मुनिको जग त उठिसकेको छ सर।
अनि त्यो सिमेन्टको पैसा नै दिएको छैन।
हजुर हजुर
अब दिउँ भन्दा भन्दै भन्दा भन्दै यता हस्पिटलमा पैसा इमर्जेन्सी चाहिने है, यस्तो तनाव भयो है।
हजुर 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 सर,
ठिक छ, अब हामी नै गर्नुपर्छ, के अरे श्रमदान गर्नुपर्छ।
श्रमदान त गरौँला कि, अनि त्यो सिमेन्टको पैसा चाहिँ कहाँबाट तिर्ने त भने?
सिमेन्टको पैसा त अब पक्कै पनि सहयोग गर्नुहुन्छ भने आश गर्छौँ हामी, गर्नुहुन्छ होला, किनकि
अनि ठिकै छ हामी।
मेटेरियलको लागि त पैसै चाहिने भने त अरू पो श्रमदान गरिन्छ होइन,
ओहो
ओहो ठिक
त्यो कुरा हुन्छ।
त्यही त हुन्छ।
छ, अब उतै गएर हामी कुराकानी गरौँला है त।
उतै जाउँ न त।
ओके ओके हुन्छ।
दर्शकवृन्द, यति बेला हामी कविता तामाङलाई खाजा खुवाउनको लागि हामी इटरीको आपगाछी स्थित आएका छौँ र हामी यहाँ केही क्षणको लागि हामी चार्ज पनि गर्नेछौँ
गरौँ ल। के खाने लु भनौँ, के खाने?
र हाम्रो साथमा हुनुहुन्छ श्याम बहादुर भुजेल सर हुनुहुन्छ भने मिना तामाङ पनि हुनुहुन्छ, कविता तामाङको छ्यामा होइन तपाईँ।
त्यो झोला
हामी अब यहाँ खाजा नास्ता गर्नेछौँ र हामी नेपाल टार स्थित जानेछौँ।
सरको
कविता आउनु ल, उता हिँड्नु, खाजा खानुपर्छ अनि जानुपर्छ।
त्यहाँ चाहिँ
अब उता गएर घर बनाउने, खोइ
सर आउनुभएको छ
सुकेर यस्तो भइसक्यो अनि सुके नास लागे जस्तो। लु हिँड्नु न, हिँड्नु न उता खाजा खानको लागि।
गर्नलाई।
खाजा खानेछौँ अब हामी।
खाएर चाहिँ हामी कविताको घर होइन कोठा चाहिँ गाईघाटमा जाँदैछौँ। घर त उसको छैन।
र यति बेला कविताको घर बनाउन निर्माणको लागि पनि सबै खर्चहरू पनि सकिसकेको छ है। त्यस कारणले गर्दाखेरि एकदमै गाह्रो अवस्था भएको छ। हामी त्यही ठाउँमा गएर चाहिँ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। बस्नु बसौँ बसौँ ल, बसौँ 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 बसौँ, खाजा खानुपर्छ। अनि खाजा खाएर कहाँ जाने हो?
घर
घर गएर के गर्ने हो?
सुत्ने।
सुत्ने मात्रै खालि, काम चाहिँ नगर्ने? काम गर्नु परेन, घर बनाउनु परेन? घर बनाउनु पर्यो त।
म सक्दिनँ काम गर्न,
हो र
अनि सुत्ने मात्र
बालुवा र सिमेन्टी मुछ्नु सक्छ होला नि त, कि सक्दैन? हो र? किन यसरी?
के पनि गर्नु सक्दिनँ म।
हो र? अनि यता आन्टीले चाहिँ अब हेल्प गर्नुहुन्छ होला नि त होइन, घर बनाउनुको लागि? आउँछ तपाईँलाई
ए मलाई त सबै आउँछ, सिमेन्ट
सिमेन्ट मुस्न
सिमेन्टी मुछ्नु?
मुछ्न पनि आउँछ, वाल लाउनु पनि आउँछ।
पक्का भरे।
पक्का।
कुरै भाषामा भन त के रहेछ?
के भन्छ?
नै।
नाइ, तामाङ भाषामा नाइ भन्छ हो? हो। अनि त्यो पल्लो गिलासको चाहिँ
जुस हो जुस।
जुस। ए ल, कस्तो छ, मिठो छ कि छैन?
मिठो छ।
यता यता नानालाई thank you भन्नु, यता नानालाई thank you.
खाइसकिन्छ नि यति।
ल हामी चाहिँ खाजासाजा खाएर हामी लाग्दैछौँ अब। र कविता बहिनीको, कविता बहिनी तपाईँलाई थाहा छ?
दर्शकबिन, हामी खाजा खाएर अब नेपाल टार स्थित जानेछौँ र घरको निर्माण पनि हामी तत्कालै सुरु गर्नेछौँ।
ओके, हामी जाँदैछौँ।
र के कस्तो भइरहेछ घर निर्माणको लागि भन्ने विषयमा चाहिँ हामी गएरै कुराकानी गर्नेछौँ।
कवितालाई खाजा खुवाएर चाहिँ हामी यहाँ अब गाडीमा कवितालाई उसको कोठा लाग्दैछु।
ल बिरामी नहुनु ल, बनिसक्यो नत्र है। ल बसौँ बसौँ बसौँ, ल बसौँ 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 सबैजना।
बस्नु श्याम सर,
हस् हुन्छ सर, यताबाट आउँदा पनि हुन्छ।
अहिले त म
कविता चिन्छौ?
हजुर चिन्छु।
सुवर त छैन अन्त के भयो सुवर?
को?
मम्मी
ए उठ न उठ न, के के ल्याइदिएछ हौ?
बस्नु न, हेर्नु तपाईँ के के ल्याइदिनु भएको छ।
चक्लेट हो क्या यो मेरो।
अनि तिमी कहाँ जाने रे अब?
अब नेपाल त
त्यहाँ गएर के गर्ने अरे?
त्यहाँ गएर घर हेर्ने।
अलिकति आउनु न पछाडि,
घर बनाएको हेर्ने? अनि घर बनाउने पैसा त सबै सकियो,
सकियो सकियो।
के गर्ने त?
कति अल्गो फेरि, कति लामो मान्छे हो आमा।
अन्त कम्ती अल्की छैन। अन्त
आमासँग बस्दा पनि अझै पनि अग्लो होला।
ल हामी ढिला नगरिकन जाउँ है। अहिले चाहिँ हामी उदयपुर गाईघाटमा आइपुगेका छौँ।
दिपिका दिदी पनि हुनुहुन्छ त?
कहाँ?
स्कुटीमा आएको छ नि त।
स्कुटीमा होला नि त उता।
स्कुटीमा। दिदी जानुहुन्न र?
जानुहुन्छ
मैले कति धेरै सम्झेको छु।
सम्झेको? ए ल ल।
अस्ति जाँदा बिर्स्यो है।
बोलाउनु पर्थ्यो नि अनि नम्बर त्यो त लगाइसक्यो।
अनि कविताको आमा,
आउनु भएको छ अरे त्यहाँ उताबाट।
हजुर,
अनि घर बनाउने पैसा त छोरीले त हस्पिटलमै बुझाएर आयो, अब के गर्नु?
यो हस्पिटल हुँदा अब के गर्नु,
घर त अधिकल्चो भइरहेछ, जग चाहिँ उठेछ, के गर्ने अब?
अब के गर्नु, अब त्यही सहयोगहरू नै माग्नुपर्छ होला घरको लागि।
त्यही त है।
अब आधी गल्छो बनायो के राख्नु, आफूलाई बनाउनु त बनाइहाल्यो होइन।
अन्त
अब त्यही सहयोगहरू माग्नुपर्छ अलिअलि घरको लागि, त्यही भन्न चाहन्छु म।
हो
हजुर,
एक्कासी अब त यस्तो बिरामी नहोस् है।
नहोस् पनि, अब बिमारी कहिले पनि नहोस् भन्न चाहन्छु कि म।
अन्त
अब मलाई पैसा दिनु, म नेपाल त जान्छु।
पैसा दिनु अरे।
मेरो गोजी सब खाली छ।
अँ लो
के खानु पैसा?
पैसा राख्नलाई कतिवटा ऊ भएको ब्याग किनेछ, गोजी गोजी किनेछ।
यहाँ पनि छ, यहाँ पनि खाली छ, यहाँ पनि छ, यहाँ पनि खाली छ, यहाँ पनि, यहाँ पनि।
कहाँ पनि खाली छ?
त्यो त अनि थोरै छैन त, त्यहाँ 10वटा त गोजी होला।
सातवटा, सातवटा।
पैसा राख्नलाई त्यो त्यस्तो किनेको उसले।
लो त्यहाँ आमालाई त्यहाँ चक्लेटहरू के के ल्याइदिएको छौ, छोड त, अनि जाउँ हामी।
यो नखाइराखिदिनु ल, म आउँछु अहिले।
छोडिदिइराख्नु।
खाँदिनँ म त,
ल ल ल
ए यत्रो यत्रो ठुल्ठुलो चक्लेट छ नि त नि मेरो त।
ल दिनु न प्लास्टिक त्यतिकै दिनु मम्मीलाई। ल ल हामी अब कविताको घर हेरेर आउँछौँ।
यो दबाई पनि राखिदिनु है, मेरो दबाई छ यहाँ। म अब
दबाई कुन टाइममा खाने थाहा छ?
दिउँसो त छैन नि खाने।
बिहान राति छ, बिहान बेलुका, बिहान बेलुका।
छैन, अघि नै खाएको, अब भरे राति खानु
ल नछुटाउनु ल।
हुन्छ।
लु लु बसौँ त अब गाडीमा।
फेरि
अनि घर हेर्नु नजाने? गाह्रो छ नि यहाँ।
जाउँ जाउँ आन्टी आउनु।
यहाँ चाहिँ हुनुहुन्छ कविताको छ्यामा, के नाम पो?
बस्नु ल गाडीमा बस्नु।
एउटा चक्लेट मम्मी
मिना है। किन मास्क लगाएको भनेर कराउला फेरि। अन्त अब यहाँ सुन्नु न, म तपाईँसँगै कुरा गरेँ है, मास्क खोल्नु न।
आन्टीले।
खोइ कहाँ छ?
के अरे कविता बहिनीको अब घर बनाउँदैछौँ, एक्कासी बिरामी भइन् होइन, अब भएभरको पैसा सकियो, अब के गर्ने?
हजुर
हामी त तनावमा पो भयौँ त। तपाईँ चाहिँ के भन्नुहुन्छ?
म नेपाल
केही नभन्ने?
रुनु थाल्नुभयो,
घर त बन्दैछ,
हेर्नुहोस् आँसु झार्नु थाल्यो एक्कासी। पैसा चाहिँ आफ्नो चाहिँ
के गर्ने होला भन्नु न।
अब फेरि अब दर्शकहरूलाई कविता तामाङलाई
हजुर हजुर,
रुन थाल्यो बिचरा।
बिचरा।
नरुनु नरुनु, घर बन्छ सहयोग उठ्छ, नरुनु।
अन्त
बिचरा रुन थाल्यो एकैचोटि, खुसीको दुखीको आँसु हेर्नुहोस् यहाँनिर। कविताको के पर्छ काकी होइन, ए होइन छ्यामा,
कविताको छ्यामा पर्छ, एकदम
आन्टी
हेर्नुहोस् भावुक हुनुभयो, रुन थाल्नुभयो एक्कासी।
भावुक पनि हुनुभयो है। चिन्ता नगर्नु, देश विदेशबाट केही सहयोग जुट्यो भने घर बन्छ है। ओके हुन्छ,
हेर्नुहोस् यसरी एक्कासी रुन थालेपछि कसको आँसु झर्दैन र।
चिन्ता नगर्नु न, हामी यो भिडियो पोस्ट गर्छौँ, पठाउनुहुन्छ होला है। ओके ल जाउँ, अब हामी हेर्न जाउँ ल।
नरुनु नरुनु, जाउँ जाउँ, नरुनु ल, नरुनु नरुनु।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ काठमाडौँबाट बहिनी डिस्चार्ज भइसकेपछि कविता बहिनी आफ्नो घर बनाएको ठाउँमा आइपुगेकी छिन् र हेर्नुहोस् यो घर बन्दै गरेको यतिसम्म बनिसक्यो र केही रकम त अझै पनि यो सिमेन्टको पैसाहरू दिन बाँकी नै थियो हाम्रो, र बहिनीलाई उपचार गर्दाखेरि लगभग पैसाहरू सकियो। अब सकिसकेपछि के गर्ने त है, अब यतिकै राख्नु पनि भएन, तसर्थ हामीले बाध्य भएर यो भिडियो बनाइरहेका छौँ कि बहिनीको घर यतिसम्म बनिसक्दाखेरि अब केही मात्रामा अस्ति दाइले हाम्रो पासाङ हेल्मु दाइले चाहिँ ट्रस र टिनको लागि चाहिँ 55,000 पठाइदिनु भएको थियो, त्यो पैसा पनि खलाथुलुत सकियो। अब के गर्ने त होइन, हामी एकदमै चाहिँ अन्यलमा परेका छौँ। तसर्थ आफूले सकेको सहयोग गरिदिनु होला र बहिनीको घर अब केही कम्प्लिट मुनिको जग त बसिसक्यो अनि के अरे ब्लकहरू पनि आइसक्यो, बस यो ब्लक लगाउनु पर्यो अनि त्यसपछि माथि टिन ट्रस झ्यालढोका होइन त, बाँकी त्यति रहेको छ। र कविता बहिनी तपाईँलाई अहिले कस्तो लागिरहेछ, कस्तो फिल भइरहेछ?
हजुर अहिले
मतलब बिरामी नै छु जस्तो अथवा
छैन, मलाई पुरै ठिक भइसकेको छु जस्तो लागिरह।
दुईचोटि अघि पनि खाएको, छिटो भोक लाग्यो भने पनि खायो होइन? ओके, अनि घर बनाउने पैसा त काठमाडौँतिर छोडेर आइयो त हौ, अनि अब के गर्ने?
अब देश
जङ्गलमा गएर बस्नु ऊ माथि।
जङ्गलमा नबस्ने,
ओके, भन्दै हुनु त भन्नु त के थियो?
देश विदेशमा हुनुभएको सम्पूर्णले सहयोग गरिदिनु भएको होस् मेरो घर बनाउनुको लागि भन्न चाहन्छु।
हो, सहयोग पनि कति गरोस् हौ, तपाईँ त दुईचोटि बिरामी हुनुहुन्छ, पैसा अलिक 30-35 हजार सकियो हुन्थ्यो नि, लाख लाख सकिन्छ।
आफ्नो भाग्यमै त्यस्तो छ त अनि के गर्नु,
भाग्यमा त्यस्तो छ,
भाग्य त्यस्तो छैन होला।
अब चाहिँ छैन होला, दशा काट्यो होला।
हो, त्यस्तो लाग्छ हो? दसैँ काटेको हो त?
दुई दुईचोटि बिरामी भइसक्यो, अब त दसैँ काट्यो होला।
त्यो चिरेर हालेको मुटु चलिरहेछ त?
चलिरह।
हो
चलेको रहेछ।
हो, मैले नि सुने यहीँसम्म डङ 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 गरिरहेको छ, अर्को चाहिँ ढुकढुक गर्थ्यो कि उसको त त्यो बनाएर हालेको हो नि त, ढ्याङ्ग्रो नि हालिदियो भने हो। अनि अब डम्फु हालिदिएको छ।
डम्फु हालेछ, डम्फु।
अनि श्याम सर अब कसो गरौँ हो कविता बहिनीको त हामी त तनाव पो भयो त हो त यार।
त्यही त लास्टै अब तनाव। हामीले घर थालेको थियौँ होइन, अब थाल्दा थाल्दै कविता बहिनी बिमारी भयो, घर थालेको 2 दिन पनि नभइकन अनि यत्रो हामीले ब्लक झारिसक्यौँ, ढुङ्गा इँटा रडहरू झारिसक्यौँ।
हजुर हजुर
त्यो हुँदाखेरि अब पहिला त अब घरभन्दा पहिला बिरामी भइसकेपछि बिरामीलाई हामीले हतनपत्त कुदायौँ, घर बनाउने पैसा साथ सुत्तै त्यो सकिएर पनि अरू कति सहयोग दाताले सहयोग गर्नुभएको पैसा पनि सकियो, अब घर बनाउने पैसा छैन।
हजुर हजुर
यतिखेर अब यतिकै चाहिँ अब यो पार्न पनि भएन। यहाँ अब सिमेन्टको अनि यो गिटी बलुवाको पैसा अनि मिस्त्रीको दिन बाँकी नै छ।
हजुर
जति हामीले यो ब्लकको चाहिँ हामीले दिएको थियौँ, यो ब्लकले पनि पुग्छ पुग्दैन होइन, थालेको थियौँ।
हजुर हजुर
अब यो फेरि बर्खाको टाइम अनि यो फेरि यहाँ सिमेन्ट पनि अब चिसोले डल्लो पर्छ, झारिसकिहालेको थियौँ हामीले, ढुङ्गा गिटी बलुवा पनि हुन्छ भनेर हामीले कवितालाई काठमाडौँ लग्दा पनि यहाँ मिस्त्रीलाई चाहिँ हामीले 6 दिनसम्म काम लगाइरहेको थियौँ, किनभने त्यो अपडेट चाहिँ हामीले दिएको थिएनौँ।
हजुर
मैले चाहिँ किनभने त्यहाँ जे होला होला अब आँटेको हो गर्नुपर्छ भनेर हामीले यहाँ काम लगाइसकेपछि यहाँको सिमेन्टहरू चाहिँ अझै 5 बोरा बाँकी छ। यो भुइँको चाहिँ यो ढलान जति भएपछि यो रड पनि हराएन, अनि यो पनि ढलान भएपछि पानी क्युरिङ हुँदै गर्छ भनेर हामीले 6 दिनसम्म चाहिँ काम लगायौँ। मिस्त्रीहरूको पनि पैसा हामीले दिन बाँकी नै छ।
हजुर
त्यो छ। अब कविता जे भए पनि अहिले रिकभर भएर आइन्, एउटा खुसीको कुरा त त्यो हो। र कविताको अब घर नभएको हिसाबले अब हामीले यहाँ जग्गा त दिइहालेको छौँ होइन, उसको एउटा सानो टौवा सानो कटेज बनाइदिनु पाए हुन्थ्यो। यो ठ्याक्कै अब यसलाई हामीले 2 कोठा भनेको अगाडि बरन्डा बनाएको, यसलाई सिधै 3 कोठा बनाउँदा पनि हुन्छ या 4 कोठा बनाउँदा पनि हुन्छ, हामीले व्यवस्थित ढङ्गले नै बनाएको छौँ।
हजुर
र त्यही भएर अब कवितालाई माया गर्नुहुने सम्पूर्ण देश विदेशमा हुनुहुने दर्शकहरू, आमा बुवा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णले चाहिँ कवितालाई अब यत्रो सहयोग गरिदिनु भयो। ओपन हार्ट सर्जरी पहिलोचोटि हुँदाखेरि सहयोग गरेर उसको ओपन हार्ट सर्जरी मुटुको अपरेसन गर्न पनि सहयोग गरिदिनु भयो। दोस्रोचोटि ऊ बिमारी भयो, अब न्युरोमा लानु पऱ्यो, धेरै नै खर्च भयो।
न्युरोमा जानुभयो।
उसको चाहिँ खासमा अब रोग चाहिँ के होला भनेर भन्नुहुन्छ भने रोग चाहिँ उसको एकदमै त्यो टाउको पछाडि दुखेर अनि उसको ज्वरो जस्तो आएर हात लल्याक लुलुक भइसकेपछि उसलाई चाहिँ घोपा लग्यौँ।
हजुर।
घोपा लगिसकेपछि पनि नभएपछि जहाँ उहाँ थियो के अरे उसको ओपन हार्ट सर्जरी गरेको गङ्गालाल, त्यहाँ पुर्याइसकेर त्यहाँबाट 10 मिनटमै फेरि न्युरो डिस्चार्ज गरिदिनु भयो। न्युरो डिस्चार्ज गरिदिइसकेपछि उसको चाहिँ रिपोर्टमा चाहिँ सबै क्या उसको एमआरआईदेखि सिटी स्क्यान सबै गरेको, एमआरआई मात्रामा तपाईँको फुल बडी होला एमआरआई गरेको भनेको त्यसमा मात्र 14,000 चाहिँ त्यसको एमआरआईको लाग्दो रहेछ।
फेरि अब एम्बुलेन्स खर्चहरू पनि धेरै भयो नि त हाम्रो।
अनि एम्बुलेन्स खर्च उता घोपा लैजा, एम्बुलेन्समै ल्याइजा, यहाँबाट फेरि उहाँ काठमाडौँ लग होइन देखि लिएर धेरै नै खर्च भयो। त्यो हुँदा पनि अझै अब स्वदेशदेखि विदेशमा हुनुहुने सम्पूर्णलाई एकचोटि चाहिँ कविता नानीको घर बनाइदिन हामी खोजी नै रहेको छौँ, बनाइदिने नै हो। सम्पूर्णले थोरै थोरै, अब एकैजनाले भन्ने कुरा हुँदैन, सबैजनाले चाहिँ थोरै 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 सहयोग गरिदिनु भयो भने, एक इँटा मात्र थपिदिनु भयो भने कविताको अवश्य घर बन्छ भन्ने चाहिँ मलाई लागेको छ होइन।
एकदमै श्याम सरले भने जस्तै हाम्रो श्याम भुजेल हुनुहुन्छ।
हजुर,
कविताको विषयमा हामी अरू अरू काम पनि गरिरहेको थियौँ भने हाम्रो टिममा श्याम भुजेल सरलाई चाहिँ कविताको पूर्ण जिम्मा, त्यहाँ के कसो हुन्छ एकदम ख्याल गर्ने भनेर उहाँ काठमाडौँ हामीले पठाएका थियौँ र काठमाडौँ जानुभएको थियो कविता बहिनीलाई लिएर। र कविताको चाहिँ छ्यामा पनि आउनु भएको छ यहाँनिर है। यहाँ घर यतिसम्म बनिसक्यो, अब पैसा सकियो
सक्यो।
नत्र यतिखेरसम्म त यहाँ घर बनिसक्थ्यो। छाता ओढ्ने घाम त बेसी छ ल।
छाता उडाइदिउँ।
अनि अब तनाव पो भयो हामीलाई। अब हामीसँग पैसा भएको भए चाहिँ टेन्सन नगर्नु, हामी घर बनाइदिन्छौँ भन्थ्यौँ होइन। अब हामीसँग पैसा छैन, के गर्ने त? अब तपाईँलाई कस्तो लागिरहेछ अब यो घर कसरी बनाउने?
खै कसरी बनाउने अचम्म।
अचम्म पर्नुभयो होइन, पैसा जति सबै
हजुर
हाँसेर त बनिँदैन घर,
सकियो।
काठमाडौँतिर बुझाउनु भयो होइन।
हजुर
हामी एकदमै यो विषयमा यो घडीमा चाहिँ अप्ठ्यारो अवस्थामा आइपुग्यौँ है। साँचो भन्नुपर्दा अब हामीले जानी बुझी अप्ठ्यारो अवस्थामा आएको होइन। अब बहिनीको घर बनाउँदै थियौँ, बहिनी एक्कासी बिरामी भयो। अब हामीले सोचेँ एकचोटि अस्पताल लैजाउँ, आइहाल्छ होला, बिरामी भइहाल्छ होला भन्ने लागेको थियो। तर अब निकै ठुलै उहाँको चाहिँ समस्या देखियो टाउकोमा। अनि त्यो भइसकेपछि तुरुन्तै काठमाडौँ लगेर न्युरोमा पुऱ्याएपछि बल्ल थाहा भयो कति दिन त आइसियुमा राखियो होइन। कति दिन पो बस्यो?
हामीले 9 दिन होइन के अरे 7 दिन आइसियुमा अनि 2 दिन चाहिँ वार्डमा गरी 9 दिनमा चाहिँ हामीले अहिले
9 दिन त आइसियुमा राख्यो। अब आफै सोच्नु होला 7 दिन आइसियुमा राख्दाखेरि पैसा कति गयो भन्ने कुरो होइन।
भयो। हजुर,
सबैजनालाई म यो विनम्र अनुरोध गर्न चाहन्छु है। अब कविता बहिनीको घरको लागि यहाँको दृश्य म एकचोटि क्यामेरा उठाइदिनु होला होइन, म यो दृश्यहरू पनि देखाउन चाहन्छु। आउनु होला यता, मलाई फलो गर्नु होला है। ओके, यहाँ आऊ कविता, तपाईँको लागि घर यसरी यसरी बनाइदिन आँटेको थियौँ क्या हामीले। यहाँ हेर्नु यस्तो है। अब यो एउटा कोठा हेर्नु ल, यो एउटा कोठा होइन, अनि उतापट्टि एउटा कोठा है, यो बिचको प्यासेज हो होइन। अनि यो तपाईँको बरन्डा हुन्थ्यो, अनि यतापट्टि किचन हुन्थ्यो क्या, बुझ्नुभयो नि। यति राम्रो घर बनाउँदै थियौँ। अनि अब तपाईँको टोइलेट बाथरुम यहाँ बनाउन आँटेका थियौँ हामीले। यो तपाईँको यो पछाडिको ढोका, यो पिलरको लागि हामीले लगाएको रड होइन।
यो खाल्टो पनि बनाइसकेको छ यहाँ।
अनि हेर्नु न, टोइलेट बाथरुमको लागि हामीले खाल्टो पनि खनिसकेका थियौँ। तपाईँ बिरामी नभएको भए यो घर यतिखेरसम्म बनिसक्थ्यो, तपाईँ आएर बसिसक्नुहुन्थ्यो क्या, बुझ्नुभयो नि। अब तपाईँ बिरामी हुनुभयो त के गर्ने त होइन। कति राम्रो घर बन्थ्यो क्या यहाँनिर।
धेरै राम्रो।
अनि त तर अब यस्तै छ। र सम्पूर्णमा मैले तपाईँहरूमाझ देखाउन चाहेको यही हो, उहाँको संरचना यतिको बनेको छ। अब यो ब्लक हामीले झारिसकेको थियौँ, यो ब्लक लगभग लगभग दुईवटा कोठालाई यो ब्लकले पुग्छ र यतापट्टिको कोठा थप्नको लागि चाहिँ यो ब्लकले पुग्दैन थियो। ए केही छैन, पछि थपौँला भन्ने नै हाम्रो सोच थियो होइन श्याम सर।
हजुर हजुर
अनि यो जग्गा चाहिँ हाम्रो श्याम सर हजुरले नै दिनुभयो होइन।
हजुर हजुर हजुर,
अब यसरी राम्रो काम गर्दै गर्दाखेरि अब बाध्यता भयो क्या हाम्रो, त्यो यो पैसा कविता बहिनीलाई उपचारमा खर्च नगरौँ त मान्छे नबाँच्ने होइन, घोपामै राखेको भए त यतिखेर?
नभाँच्ने। हजुर, एकदमै त्यो यो विषयमा चाहिँ के भन्छु भने मैले नै आफैसँगै उसलाई बोकेर लिएर हिँडेको गर्दा उसको होस थिएन। 25% मात्र 75% हामीले माया मारेको मान्छे हो, तर अहिले हामीले 99% होइन 100% चाहिँ ठिक बनाएर कविता सेम भिडियोमा बोलिरहेका छिन्।
हजुर।
त्यति बनाएर लिएर आउँदा हामी तिनजुरे टिम सब परिवार चाहिँ हामी एकदम खुसी छौँ र दर्शकहरू पनि धेरै खुसी हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यो घरको विषयमा हामीले दुईवटा कोठा त्यहाँ थियो, यता पनि हामीले किनभने राम्रै गरिदिउँ, पछि अब त्यस्तै सहयोग थपियो भने अर्को कोठा पनि थप्न सकिन्छ भनेर यो हामीले ठुलै प्यासेज ठ्याक्कै यो डिजाइन चाहिँ हाम्रो खेम सरकै डिजाइन है।
हो। अब स्कुल पनि अब स्कुल नजिकै छ क्या त्यहाँ?
स्कुल पनि यहीँ नजिक छ, चौडी छ, भोलि उनीहरू यहाँ पसल गर्लान् या हरेक कुरा अरू केही गर्लान्, हामीले लङ लास्टिङ नै सोचेर गरे हो होइन।
हजुर। हजुर हजुर।
त्यही भएर सम्पूर्ण अब देश विदेशबाट चाहिँ एकदमै कवितालाई वाचमा हेरिराख्नु भएको छ, हामीले गरेको कामहरू पनि हेरिराख्नु भएको छ, प्रत्यक्ष जस्तो छ त्यस्तै हामीले देखाइदिएछौँ यहाँ होइन। र अहिले पनि हामी अब यो घर हजुरहरूको साथ सपोर्ट सल्लाह सुझावले गर्दाखेरि यो घर बनाउँछौँ होला भन्ने चाहिँ हामीलाई लागेको छ।
ओके, श्याम सरले भने जस्तै सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यति बेलासम्म यो घर बनाइसक्थ्यौँ, तर बहिनी बिरामी भएको कारणले गर्दा बहिनीलाई उपचार गर्दाखेरि खर्च हाम्रो ठुलो भयो अनि यो घर अहिले यो अवस्थामा जीर्ण अवस्थामा रह्यो र सायद तपाईँले एक इँटा थपिदिनु भयो भने यो घर भोलिदेखि फेरि हामी सुरु गर्छौँ होइन।
गर्छौँ। हजुर हो,
अब हामीसँग पैसा छैन, अब जिरो, अब गर्ने के त होइन, पैसा नै चाहिँदो रहेछ होइन।
जिरो सबै कुरालाई पैसा चाहिन्छ।
भाइ मेरो तर्फबाट दुई चार बोरा सिमेन्ट किन्नु भनेर कसैले लगाइदियो भने भोलिदेखि हामी काम सुरु गर्थ्यौँ होइन।
हजुर, हामी जहाँसम्म अब यो मेटेरियल किन्न त पैसै चाहियो, अरू त भनेको सकभर हामी आफै तिनजुरे टिमको सबैजना सहकर्मीहरू भिडेर भए पनि श्रम गरेर भए पनि बनाउँछौँ भन्ने हिम्मत चाहिँ हामीसँग छ।
अह छ, चाहिने नै रहेछ पैसा।
तर अब जस्ता अब यी मेटेरियलहरूदेखि लिएर यो इँटादेखि लिएर हरेक कुरा काठपात झ्याल ढोकादेखि लिएर यो ट्रसहरूको आइटम किन्न त पैसै चाहिन्छ।
अह पैसा चाहियो होइन।
हजुर,
ओके, सम्पूर्णमा यही अपडेट राख्यौँ। खुसीको कुरा कविता बहिनी निको भएर आइन्, तर दुःखको कुरा उहाँको बनाउनको लागि राखिएको खर्च पैसा त्यो सकियो होइन।
Okay sir.
दुःख लाग्दो कुरा। सायद यो खर्च जुट्यो भने, यो पैसा जुट्यो भने हामी भोलिदेखि नै घर सुरु गर्ने बाचा राख्दै म यो छोटो अपडेट तपाईँहरूमाझ राख्दै खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।